ओम शान्ति। ब्रह्माकुमारीज नेपालको प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी चर्चा गर्नेछौँ सुन्दरता आचरणमा वा आवरणमा। सुन्दरता भन्ने बित्तिकै हाम्रो मानस पटलमा सुन्दर दृश्य वा सुन्दर छवि याद आउने गर्दछ। वास्तवमा सुन्दरता आचरणमा हुनुपर्दछ, आवरणमा होइन। सुन्दरता पनि दुई किसिमको हुने गर्दछ। पहिलो बाह्य सुन्दरता, दोस्रो आन्तरिक सुन्दरता। बाह्य सुन्दरता प्रकृति प्रदत्त हो भने आन्तरिक सुन्दरता संस्कारबाट आउँदछ। आन्तरिक सुन्दरता अर्थात् आचरणको सुन्दरता, जसमा दया, प्रेम, करुणा, सद्भाव पर्दछन्। आचरणको सुन्दरता अर्थात् जो हामीहरूले आफ्नो प्रति अपनाउँदछौँ, आचरणलाई श्रेष्ठ, सुन्दर र अरूको लागि अनुकरणीय बनाउँदछौँ। जसको आचरणमा सुन्दरता हुन्छ, त्यस्तो व्यक्तिको उपस्थितिले अरूको विचारमा, मनमा, हृदयमा परिवर्तन आउँदछ। उसको उपस्थितिले मात्र अरूको मनबाट दुर्विचार, ईर्ष्या, द्वेष, घृणा भावको आगो शान्त हुन्छ। यस्तो व्यक्तिको सम्पर्कले कटुता, विरोध, शत्रुता खतम भएर जान्छ। मनुष्यको आचरणबाट नै थाहा लाग्दछ कि ऊ कुलीन हो या अकुलीन, वीर हो या कायर, पवित्र हो या अपवित्र। जसरी हरेक मान्छेमा सद्गुण र अवगुण दुवै विद्यमान हुन्छ। मान्छेले अवगुण त बिना मेहनत नै प्राप्त गर्दछ, तर सद्गुण प्राप्त गर्न त्याग, तपस्या गर्नु पर्दछ, जीवनमा आफूलाई बदल्नु पर्दछ। राम्रो आचरणको व्यक्तिमा सदैव इमान्दारिता, सत्यता, अरूलाई क्षमा गर्ने भावना, हृदयमा अरूको प्रति दयाभाव हुन्छ। आफ्नो कार्यको प्रति धैर्य हुनु, नराम्रोसँग लड्ने साहस हुनु, तमाम कष्टलाई सहन गरेर गलतबाट टाढा रहनु, सत्यको मार्गमा चल्नु, यही आचरणको सुन्दरता हो। हामी आवरणलाई जति नै श्रृङ्गार गरौँ, तर आन्तरिक सुन्दरता छैन भने आवरणको सुन्दरताको कुनै अर्थ नै रहँदैन। यो सत्य हो कि आवरणको सुन्दरताले केवल आँखालाई आनन्द दिन्छ, तर आचरणको सुन्दरता त महसुस गर्ने कुरा हो, जो हरेकको दिल दिमागमा एक छवि बन्दछ। आजको संसारमा सुन्दरता कसलाई मन पर्दैन र? चाहे त्यो भौतिक सुन्दरताको संरचना होस् या प्रकृति प्रदत्त सुन्दरता होस्। सुन्दरता शब्द जति आफूमा विशाल छ, त्यति नै आज सुन्दरताले विकराल रूप अर्थात् विकृत रूप लिँदै गइरहेको छ। वास्तवमा सुन्दरता आचरणमा हुनुपर्ने हो, तर आज आचरणलाई भुलेर आवरणतिर सबैको आकर्षण बढ्दै गइरहेको छ। आचरणको सुन्दरता सदाकालको लागि अटल छ भने आवरणको सुन्दरता केवल क्षणिक मात्र हुन्छ, जसले सदाको लागि खुसीलाई र आनन्दलाई दिलाइरहन या प्रदान गरिरहन सक्दैन। वर्तमान समयमा आवरणको सुन्दरतालाई प्राथमिकता दिनुको कारणले नै हत्या, हिंसा, चीरहरण जस्ता जघन्य अपराधहरू बढ्दै गइरहेका छन्। जो व्यक्तिमा दया, प्रेम, करुणा, क्षमाभाव, सद्भाव हुन्छ, वास्तवमा त्यो व्यक्ति नै सच्चा सुन्दर हुन्छ। संसारमा कैयौँ यस्ता उदाहरणहरू छन् जो आवरणको कारणले होइन, आचरणको कारणले विश्वविख्यात हुनुभयो। जस्तै महात्मा गौतम बुद्ध, मदर टेरेसा, स्वामी विवेकानन्द आदि आदि। आचरणको सुन्दरताको साथसाथै आवरणको पनि सुन्दरता छ भने त झन सुनमा सुगन्ध भयो नि। भनाइ पनि छ, जस्तो दृष्टि त्यस्तै सृष्टि। जस्तो हाम्रो सोच, विचार र भावना हुन्छ, हामीले अरूलाई त्यस्तै नै देख्दछौँ। त्यसैले सोच हमेसा उच्च, श्रेष्ठ, सकारात्मक हुनुपर्दछ। मनुष्य आत्माको मौलिक गुण नै सुख, शान्ति, आनन्द, प्रेम, शक्ति र पवित्रता हो। जसमा यी गुण हुन्छन् उसमा अन्य दिव्य गुणहरू पनि अवश्य आउँदछन्। बाह्य सुन्दरताले क्षणिक खुसी, आनन्द दिन्छ भने ईश्वर निर्मित सुन्दरताले अविनाशी सुख र आनन्द दिन्छ। वर्तमान समयमा दिन प्रतिदिन व्यसन र फेसनले मानिसहरूलाई यसरी जकड्दै गइरहेको छ कि यसको कारणले गर्दा कैयौँ धन सम्पत्तिको क्षय हुँदै गइरहेको छ। सुन्दरता त देवी देवताहरूमा पनि त थियो नि, तर उहाँहरूमा न व्यसन थियो न त फेसन नै थियो। उहाँहरूमा नेचुरल ब्युटी थियो। देवी देवताहरूको पूजा बाह्य सुन्दरताको नभएर आन्तरिक सुन्दरताको नै भएको थियो। दिव्य गुण, श्रेष्ठ चरित्र, नैतिक मूल्यहरू उहाँहरूको जीवनमा थियो। त्यसैले त आज उहाँहरू चैतन्यमा नभए पनि जड मूर्तिको आजसम्म पनि पूजा भइरहेको छ। सबैभन्दा जरुरी छ आचरणको सुन्दरताको, किनकि हाम्रो मनले जस्तो सोच्दछ त्यही व्यवहारमा देखिन्छ। हाम्रो सोच राम्रो छ भने व्यवहार पनि राम्रो हुन्छ। त्यसैले हामीले सोचलाई राम्रो बनाउनु पर्दछ। कसैको पनि मूल्याङ्कन बाहिरी सुन्दरताको कारणले होइन, उसको मनको आन्तरिक सुन्दरताको कारणले गर्नु पर्दछ। आचरणमा सुन्दरता छ भने यस्तो व्यक्ति यो संसारबाट गए पनि सबैको दिल दिमागमा सदैव बसिरहन्छ, अर्थात् अमर रहन्छ। व्यक्तिमा सुन्दरताको कमी छ भने राम्रो स्वभावले पुरा गर्न सकिन्छ, तर राम्रो स्वभावको कमीले सुन्दरतालाई कहिल्यै पनि पुरा गर्न सकिँदैन। आवरणको सुन्दरता क्षणिक हो, एक धोखा हो भने आचरणको सुन्दरता नै सच्चा सुन्दरता हो। कुनै पनि व्यक्तिको आचरणले उसलाई सुन्दर बनाउँदछ। उसको यही सुन्दरताले नै ऊ सदैव सबैभन्दा अलग हुन्छ र ऊ नै महान बन्दछ। साँचो सुन्दरता भनेको सबैको लागि साँचो बन्नु हो। यही साँचो सुन्दरताले नै सुखद अनुभूति गराउँदछ। सुन्दरता उसको आचरणबाट झल्किन्छ। दर्शकवृन्द, यसमा मैले एउटा प्रसङ्ग जोड्न चाहे। एकजना बच्चाको धेरै मिठाई खाने बानी थियो। त यही मिठाई खाने बानी उसको यसरी बढ्दै गयो, जसले गर्दा पछि गएर उसको यो मिठाई खाने बानी नै समस्याको रूप बन्न पुग्यो। त्यो बच्चालाई परिवर्तन गर्नको लागि, सुधार गर्नको लागि उसको आमा बुवाले धेरै प्रयास गर्नुभयो, तर पनि उसको त्यति धेरै मिठाई खाने बानीलाई सुधार गर्न सक्नु भएन।
अनेक डाक्टरहरूको पासमा लिएर जानुभयो। दिन प्रतिदिन उसमा रोगहरूको पनि वृद्धि हुँदै गयो। आचरणमा या उसको बानीमा सुधार आउन सकेन। नसकेपछि त्यही बेला अचानक उनीहरूको ठाउँमा एकजना सन्त महात्मा आइपुग्नुभयो र उहाँको प्रसिद्धि अर्थात् उहाँको चर्चा चारैतिर थियो। जसले पनि त्यो सन्त या महात्माको पासमा गएर आफ्नो समस्याहरू सुनाउँथे, सबैको समस्याको हल हुने गर्थ्यो, हल मिल्ने गर्थ्यो। यो सुन्ने बित्तिकै त्यो बच्चाको बुवाले आफ्नो बच्चालाई त्यो सन्तको पासमा लिएर जानुभयो र त्यो बच्चालाई लिएर गएपछि सन्तको अगाडि लगेर बच्चाको समस्याको बारेमा सुनाउनुभयो र त्यो सुन्ने बित्तिकै सन्त महात्माले भन्नुभयो, ठिक छ, यो बच्चाको जीवनमा या आचरणमा परिवर्तन त आउँछ, तर त्यसको लागि मलाई 15 दिनको समय दिनुपर्छ भनेर भन्नुभयो। त यति भन्ने बित्तिकै त्यो बच्चाको बुवाको मनमा विचार आयो, यति प्रसिद्ध, यति ख्याति प्राप्त सन्तले यो बच्चाको बानीलाई परिवर्तन गर्नको लागि या सुधार्नको लागि 15 दिनको समय किन माग्नुभयो? यही विचार लिँदै आफ्नो बच्चालाई लिएर उहाँ घर फर्किनुभयो। समय बित्दै गयो र 15 दिन बितेपछि त्यो बच्चालाई लिएर बच्चाको बुवा फेरि त्यही सन्त महात्माको पासमा आउनुभयो र बच्चालाई सन्तको अगाडि राख्दै भन्नुभयो र सन्त महात्माले त्यो बच्चालाई हेर्दै अनेक कुराहरू सम्झाउँदै जानुभयो र शिक्षा दिँदै जानुभयो र उहाँले भनेका ती कुराहरूलाई बच्चाले पनि सहर्ष स्वीकार गर्दै गयो र जसको कारणले त्यो बच्चाको जीवनमा परिवर्तन आउन सुरु भयो, अर्थात् उसले आफ्नो बानीलाई सुधार गर्न थाल्यो। यो देख्ने बित्तिकै त्यो बच्चाको बुवाको मनमा विचार आयो, त यही कुरा सन्त महात्माले आजभन्दा 15 दिन पहिला पनि त भन्न सक्नुहुन्थ्यो, तर त्यति बेला उहाँले किन भन्नु भएन? यसको लागि 15 दिनपछि किन टाइम लिनुभयो या 15 दिनपछि किन बोलाउनु भयो? उहाँको मनमा त्यो विचार चलिरहेको थियो र विचार चल्दा चल्दै त्यो बच्चाको बुवाले सन्त महात्मालाई यो प्रश्न राख्नुभयो, किन हजुरले 15 दिन पहिला भन्नु भएन, यसको लागि 15 दिनपछि किन बोलाउनु भयो भनेर जब प्रश्न गर्नुभयो, त्यति बेला सन्त महात्माले भन्नुभयो, किनकि आजभन्दा 15 दिन पहिला म स्वयंले नै मिठाई खाइरहेको थिएँ। जुन कुरा मैले खाइरहेको छु त्यो अरूलाई कसरी नखाऊ भनेर भन्न सक्छु। त्यसैले आज मिठाई छोडेको मैले 15 दिन भइसक्यो र मेरो जीवनमा परिवर्तन भएको कुरा नै मैले आज त्यो बच्चालाई भने, जसले गर्दा उसको जीवनमा पनि परिवर्तन देखिन सुरु भयो। दर्शकवृन्द, यस प्रसङ्गबाट हामीले यही बुझ्न सक्छौँ, जुन कुरा हाम्रो आचरणमा छ या जुन कुरा हाम्रो आचरणमा हामीले अपनाएका छौँ त्यही कुरा मात्र हामीले अरूलाई भनौँ, जसले गर्दा अरूको जीवनमा सहजै परिवर्तन आउन सक्छ। यदि हाम्रो आचरणमा जुन कुरा छैन त्यो हामी अरूलाई भन्छौँ भने त्यसले अरूको जीवनमा परिवर्तन ल्याउन सक्दैन। त यसकारण यसबाट हामी यही बुझ्न सक्छौँ कि वास्तवमा सुन्दरता आवरणमा होइन, आचरणमा नै हुनुपर्दछ। हवस् त, यहाँको दिन शुभ होस्, मङ्गल होस्। ओम शान्ति।